नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा लुबु आश्रय मण्डलीको चन्द्रकला राई परमेश्वरको छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्दछौँ। दिदी जयमसी, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
जय मसीह। परमेश्वरलाई चाहिँ मैले विश्वास गरेको 63 सालमा हो।
हजुर
अनि 62मा म खोटाङ हो मेरो घर चाहिँ, मेरो माइत ओखलढुङ्गा। अनि खोटाङबाट म आएँ दिक्तेलमा, मैले मेरो घर थियो, अनि त्यो बेचेर आएँ बजारको घर। अनि खोज्दै खोज्दै चाहिँ लुबुमा जग्गा लुबुमा खोज्दै खोज्दै आइयो। अनिखेर त्यस बेला चाहिँ मलाई एकदमै अशान्ति थियो, केही गर्दा पनि नहुने। त्यो बेला मैले त्यो साई बाबा धेरै मान्थेँ। अनि कुन कुन दुई बार त्यो बेला अहिले बिर्सी पनि सकेँ, दुई बार चाहिँ मैले माछा मासु नि खाँदिनँ थिएँ, नुहाउँथेँ। अनि एकदमै दुब्लो पातलो थिएँ त्यस बेला चाहिँ। यो मेरो हड्डीले मलाई नै घोत्यो सुत्दाखेरि।
हजुर,
अनि त्यहाँदेखि अब के गर्ने, कहीँ गर्दा पनि केही गर्दा पनि खानु नपाएर लाउनु नपाएर त होइन, तर एकदमै अशान्ति भयो ममा। अनि त्यो अशान्ति ठिकै थियो, धन सम्पत्ति भएको त होइन, त्यही पनि अब खानु लाउनु पुग्थ्यो।
धन सम्पत्ति हुँदा हुँदा पनि अशान्ति पुग्थ्यो।
अनि अशान्ति भयो। अशान्ति भएपछि यो क्रिस्चियन भनेको सुनेको थिएँ त्यस बेला, भेटेको नै थिइनँ मैले। अनि क्रिस्चियन भनेको चाहिँ के रहेछ, यो येशू चाहिँ के रहेछ भनेर मैले त्यो बेला मेरो बुहारी र मेरो छोरालाई भने, साँच्चै क्रिस्चियन भनेको चाहिँ साँच्चै हो है फेरि भन्थ्यो। अब के हो के हो मलाई त थाहा थिएन। अनि 62 63मा अनि मैले लुबुमा सानो एक तले घर बनाएँ। अनि मेरो छोराको साथी विक्रम भन्ने अहिले पास्टर हुनुहुन्छ, अनि उसले चाहिँ मेरो छोरालाई उनीहरूसँगै एउटै क्लासमा पढ्दाखेरि अनि उसले चर्च लगेछ मेरो छोरालाई, मेरो माइला छोरालाई विकासलाई। अनि मेरो कान्छा छोरा सानो थियो त्यो बेला, मेरो कान्छा छोरा 4मा पढ्थ्यो। अनि त्यो मेरो कान्छा छोरा र उनीहरूले चाहिँ अनि चर्चमा गयो। अनि म चाहिँ एकदम अशान्ति थिएँ। अनि
हजुर हजुर
त्यहाँदेखि चाहिँ म पनि जान्छु न चर्च कस्तो हुँदो रहेछ भनेर भने। अनिखेर त्यस बेला चाहिँ हामी आश्रय मण्डल के अरे ऊ लुबु क्रिस्चियन मण्डलीमा सङ्गति गर्थ्यौँ। पहिले मैले त्यहीँ बत्तिसमा पनि लिएको। अनि त्यहाँ गएँ। अनि त्यहाँ लग्यो मेरो छोराहरूले, दुईवटा मेरो छोराले लग्यो के।
हजुर
अनि त्यहाँ लगेपछि त अब म त कहिल्यै नगएको, त्यो त्यति नजिक पनि मैले चर्च देखेको रहेनछु। अनि तिनीहरूले मलाई पुऱ्याउनु लग्यो। मेरो माइला छोरा र मेरो कान्छा छोरा सानै थियो, मेरो कान्छा जे होस् 4मा पढ्थ्यो भनौँ न, 9 वर्षको थियो।
हजुर
अनि त्यहाँ गएर अनि सबैले जयमसी भन्ने रहेछ। त्यो जयमसी भन्ने नि मैले सुनेको थिइनँ कि, थाहा थिएन मलाई। अनि सबैभन्दा मलाई जयमसी भन्नु चाहिँ कष्ट हुन्थ्यो क्या त्यो बेला।
हजुर, सुरु सुरुमा।
जयमसी, हजुर जयमसी चाहिँ नभन्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि गएर पनि म चाहिँ लास्टमा बस्ने, अगाडि बस्नु नपाए पनि हुन्थ्यो, कसै मान्छेले नचिने पनि हुन्थ्यो भन्ने थिएँ। अनिखेर त्यसो हुँदाहुँदै हुँदाहुँदै अनि त्यहाँदेखि मेरो माइला छोराले पनि विश्वास गर्यो, कान्छाले चाहिँ विश्वास गरिहाल्यो। अनि मेरो बुहारी, मेरो ठुलो छोराले सानैमा बिहे गर्यो। अनि सानैभन्दा 20 वर्षमा बिहे गर्यो, अहिले उमेर अहिले भयो सानै भनौँ न। अनिखेर अनि मेरो बुहारी चाहिँ जानु मानेको थिएन। अनि मेरो बुहारीलाई पनि लगेँ। अनि मेरो ठुलो छोरा चाहिँ एकदम बिग्रेर हिँड्यो त्यो बेला पनि, अझै पनि त्यति सप्रेको छैन त्यो चाहिँ। अनि दुईवटा मेरो छोरा पनि, मेरो माइला छोरा पनि खाने पिउने हुँदै गयो। अनि एक दिन 63 64 64 65 66मै होला, त्यहाँदेखि माइला छोरा कहिले चर्च पनि जाने ठिक्क, जता पनि ठिक्क।
हजुर
अनिखेर मेरो माइला छोरा चाहिँ एक दिन प्रार्थना गर्दै थियौँ कि कोही पनि अब मेरो श्रीमान पनि प्रभुलाई नचिन्ने विरोध गर्ने, अनि मेरो ठुलो छोरा पनि विरोध गर्ने, सबै विरोध गर्ने। अनि मेरो कान्छा छोरा र म अनि मेरो माइला छोरा प्रार्थना गर्दै थियौँ एउटा कोठामा।
हजुर
अनि प्रार्थना गर्दाखेरि एक्कासी प्रार्थना गऱ्यौँ। प्रार्थना एक्कासी गर्दाखेरि त त्यो मेरो कान्छा माइला छोरा त एकदम काम्यो कि अब आफू पनि भर्खरको विश्वासी, 6-7 महिना भएको विश्वासी, अनि एकदम काम्यो। अनि प्रभु प्रभु भनेर रुन्छ। अनि के होला त यो, मलाई पनि भएको छैन यस्तो, यसलाई चाहिँ के भएको होला भने। अनि त्यहाँदेखि त्यसो भनेपछि अनि प्रभु ल के भएको होला भनेर अनि त्यसलाई प्रार्थना गरिदिएँ मैले पनि उसको टाउकोमा। हामी तिनजना मात्रै एउटा कोठामा ढोका थुनेर प्रार्थना गर्दै थियौँ। मेरो कान्छा 9 वर्ष, 9 10 11 वर्षको थियो, माइलाले एसएलसी दिएको थियो के अरे। अनि त्यहाँदेखि त मेरो माइला छोरा त प्रभुले चाहिँ अभिषेक गर्नुभएको रहेछ। अनि अभिषेक गर्नुभएको रहेछ, एकदम पानीले नुहाएको जस्तो, चिसो पानीले नुहाएको जस्तो भयो अरे, चिसो पानीले नुहाइदिएको जस्तो भयो अरे। अनि त्यहाँदेखि बेसकन काम्यो। अनि पछि हामीले आमेन गरेपछि अनि के भएको विकास तिमीलाई भनेर भने। अनिखेर मलाई त एकदम चिसो पानीले, असारको दिन थियो, अनि त्यो असारमा चाहिँ बिचरा बेसरी त्यो गर्मीले पसिनै पसिना आएको, उसलाई चाहिँ खलखली चिसो पानीले नुहाइदिएको अरे। अनि त्यहाँदेखि मेरो माइला छोरा पनि पहिले पनि जयमसी, यता जयमसी पनि भन्ने, उता संसारलाई पनि ठिक्क। अनि त्यो दिनदेखि त मेरो माइला छोरा त सबै त्यो उसको जे उसको साथीहरू, हिन्दू साथीहरूलाई पनि अनि त त्यहाँदेखि हामी चर्च जानुपर्छ भनेर भनेछ, चर्च जानुपर्छ तिमीहरू पनि जाउँ भनेर भनेछ। अनि मेरो माइला छोरा त उनीहरूले जे जे भन्यो त्यो त्यो मान्ने मान्छे त त्यहाँदेखि जानु छोड्यो, हिँड्नु छोड्यो त्यो साथीहरूसँग है, लुबुको नेवारहरूसँग। अनि त्यहाँदेखि त मेरो माइला छोराले त के भन्यो भने मेरो माइला छोरा त ला ए विकासलाई त देउता निस्केछ, के देउता निस्केको हो, यसले त हामीलाई पनि छोड्यो त्याग्यो, यसले त हामीलाई चर्च जाउँ भन्छ भनेर अनि उसको साथीहरूले पनि भनेको रे। अनि त्यसरी त्यसरी अनि त्यहाँदेखि चाहिँ उसले चुरोट खान्थ्यो, के के जे पनि खान्थ्यो उसले, चुरोट सबै खाने।
गाँजा खाने, चुरोट खाने, जे पनि खाने।
अनि त्यहाँदेखि चट्टै छोड्यो क्या, हामीले त्यो छोड्नु भन्नै परेन।
हजुर
एकदम परमेश्वरदेखि चाहिँ ऊ डरायो के, डरायो, एकदमै डरायो। अनिखेर बाहिर पनि नबस्ने, अनि त्यो चुरोट खाने, गाँजा खाने, त्यो जाँड रक्सी खाने, त्यो टोटली कसैले छोड भन्नु परेन के, उसलाई चाहिँ त्यो अभिषेकद्वारा नै छोड्यो होइन। अनि त्यहाँदेखि मेरो बुहारी अनि मेरो छोरा, मेरो कान्छा छोरा अनि बढ्दै अहिले त कति वर्ष भयो, धेरै नै वर्ष भयो होला। अनि प्रार्थना गर्दै मेरो श्रीमान चाहिँ क्यान्सरको रोगले बित्नुभयो, टाउको क्यान्सरले। अनि त्यहाँदेखि मलाई चाहिँ अब मेरो श्रीमानलाई चिन्नु भएन, उहाँलाई चिन्नुहोस् भन्दाखेरि चिन्नु भएन। अनि प्रभुको इच्छा चाहिँ के अरे हाम्रो बल र शक्तिले चाहिँ हुँदैन रहेछ, त्यो आफ्नै प्रभुले बोलाएको, धेरैजनालाई बोलाएको छ अरे, थोरैलाई चुनिएको छ भनेर भन्नुभएको थियो। अनिखेर अहिले लाग्छ मलाई थोरैलाई नै चुनिएको रहेछ क्या, हामी यतिलाई चुन्नु भएको रहेछ, अनि मेरो श्रीमानलाई चुन्नु भएको थिएन छ। मेरो फ्यामिलीमा, मेरो परिवारमा, त्यो गाउँमै कोही पनि छैन क्रिस्चियन, म एउटा क्रिस्चियन छु, अनि मेरो दाजुभाइहरू कोही पनि क्रिस्चियन छैन। अनि मलाई अप्ठ्यारो लाग्छ। अनि म त्यहाँदेखि मेरो छोरा, कान्छा छोरा बढ्दै हुर्किँदै गयो। अनि बढ्दै हुर्किँदै अब चर्चमा नै बढ्दै हुर्किँदै अब उहाँहरूसँग थाहा हुन्छ, उहाँहरूसँगै हामी सङ्गति गर्ने। अनि बढ्दै हुर्किँदै अनि अब कोयरमा यताउता गर्ने, बजाउने, प्रशंसा गर्ने भागहरू लिन्थ्यो। अनि पछि अहिले चाहिँ जे होस् मेरो कान्छा छोरा पनि युके गएको चाहिँ 3 वर्ष भयो। 3 वर्ष भयो युके गएको, युकेको आर्मीमा भर्ती भयो। अनि आज मेरो खुसीको खबर एउटा छ। अनि मैले अस्ति नै 40 दिनको फास्टिङ राखेको थिएँ। अनि आज मेरो छोराले चाहिँ दुईपल्ट फोन गरेछ कि मिस कल गरेछ। अनि कहिल्यै मिस कल गर्दैन थियो, किन मिस कल गरेछ भनेर मैले अघि मिस कल गरेको थिएँ, त्यो मिस कल फर्काएको थिएँ। अनि त्यस बेला चाहिँ अनि हिजोको दिन मेरो कान्छा छोराको चाहिँ प्रमोसन भएको छ अरे। अनि म त्यस बेला चाहिँ धेरै प्रभुलाई धन्यवाद दिएँ, मेरो 40 दिनको उपवास प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको छ, बाबु तँलाई धेरै धेरै धन्यवाद भने। अनि मेरो कान्छा छोरा लाउरे हुँदा पनि मेरो छोरा चाहिँ घाइते भएको थियो, खुट्टा घाइते भएको थियो।
हजुर।
अनि त्यस बेला हजुर त्यो रनिङमा कुद्दाखेरि घाइते भएको थियो।
हिँड्दाखेरि, दौड्दाखेरि
अनि पहिले उसले नाम निकाल्दाखेरि चाहिँ उसको नामहरू सबै ठिकठाक आउँदा 1 नम्बरमा 2 नम्बरमा आउँदा चाहिँ लाउरे भएन। अनि पछि चाहिँ त्यस बेला चाहिँ पैसा मागेको थिएँ, अनि पैसा पनि दिइसकेको थियौँ। अनि त्यो पैसा परमेश्वरले चाहिँ हामीलाई घुस खाने चाहिँ मन पराउनु हुन्न रहेछ। अनि मेरो छोरा सबै थोकमा लाउरे भएको पनि त्यहाँदेखि चाहिँ मेरो छोरालाई निकालियो। अनि पछिल्लो साल चाहिँ घाइते भयो मेरो छोरा। अनि त्यो घाइते अवस्थामा पनि मेरो छोरा चाहिँ भर्ती भयो क्या। त्यो घाइते अवस्थामा एम्बुलेन्सले अब त्यो उसमा लगेको रे, अफिसमा चाहिँ एम्बुलेन्सले लगेको रे। त्यस्तो घाइते मान्छेलाई कसरी भर्ती भयो? अनि म त्यस बेला पनि 40 दिनको फास्टिङ राखेको थिएँ। अनि भन्दै थियो पोहोर अब के अरे 1 वर्षको छुट्टीमा आउँदाखेरि मम्मीको 40 दिनको फास्टिङ अनि हाम्रो विश्वास सबैभन्दा म घाइते हुँदाखेरि म लाउरे भएँ भनेर मेरो छोराले पनि दुःख पखायो। अनि आज त धेरै खुसी छु। अनि मैले भनेको थिएँ मेरो
भनेपछि पहिलोचोटि फर्स्ट सेकेन्ड हुँदा नि फेल गरिदियो, पछि तपाईँले उपवाससहित उसमा जाँदाखेरि घाइते हुँदा नि भर्ना भयो है, भर्ती भयो।
फेल गरिदियो, भर्ती भयो, भर्ती भयो, भर्ती भयो।
अनि हजुरले अब अगाडि भन्नुभयो नि, पहिले तपाईँ साई बाबाको भक्त रे, अहिले तपाईँ येशू बाबाको भक्ति गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर,
अनि त्यो गर्नको लागि तपाईँलाई आफ्नै भनौँ न मनले भयो कि कसैले करकाप गर्यो?
आफ्नै मनले, आफ्नै मनले परमेश्वर चाहिँ मलाई कसैले सुसमाचार भनेको पनि होइन।
आफ्नै मनले परमेश्वरलाई खोज्नुभयो।
म चाहिँ त्यो अशान्ति भएर मैले चाहिँ शान्ति खोज्दै गएर म बिरामी भएर पनि होइन, तर मेरो त त्यो शान्ति होस्, शान्ति चाहिँ कहाँ गएर हुँदो रहेछ भनेर अनि चर्च गएपछि चाहिँ म शान्ति पनि भयो। अनिखेर शान्ति भयो, त्यो जतिकै दुःख कष्ट त आउँथ्यो, तर त्यो कष्ट आउँदाखेरि पनि शान्ति भयो मलाई। अनि त्यहाँदेखि एकदम दुब्लो थिएँ, दुब्लो न दुब्लो, सुत्दा पनि यो सबै बिजाउँथ्यो क्या मलाई, डस्नाहरूले पनि त्यो हड्डी भएर बिजाउँथ्यो मलाई।
जिउ दुख्ने।
अनि यो मेरो सबै गालाहरू भित्र पसेको त्यो बेलाको फोटो हेर्दाखेरि अहिले कस्तो लाग्छ भने, अनि त्यहाँदेखि पछिबाट मैले एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, ऊ चाहिँ क्रिस्चियन होइन, अनि त्यो एकजना नानीले भन्दै थियो, दिदी तपाईँ त क्रिस्चियन भएर के साह्रो फापेको हो, मण्डली गएर के साह्रो फापेको भनेर भन्यो। अनि तिमी पनि हिँड न त, तिमीलाई पनि फाप्छ, तिमी पनि जाउँ भनेर भन्यो। अनि साँच्चै म चाहिँ अहिले आनन्द छु, खुसी छु। अब दुःख कष्ट त आउँछ, तर दुःख कष्ट आउँदा पनि हामी आनन्द हुँदो रहेछौँ, खुसी हुँदो रहेछ, शान्ति दिनु हुँदो रहेछ।
प्रभुले शान्ति दिनुहुन्छ। अनि तपाईँ प्रभु पाएपछि अरू के तपाईँलाई सतावट, खेदो, निन्दा भयो त?
सतावट खेदो त कति हो कति हो, त्यो सतावट खेदो त मेरै श्रीमानबाट आउँथ्यो। सतावट खेदो त हामी
के भन्नुहुन्थ्यो हजुरको श्रीमानले?
के अरे तँ चर्चमा नजा भन्नुहुन्थ्यो, चर्चमा नजा भन्नुहुन्थ्यो। अनि बाइबलहरू जलाइदिनुहुन्थ्यो। अनि
अनि नभई नभएको आरोप पनि लाउनुहुन्थ्यो?
आरोप लाउने नि किन जान्छस् भन्ने, अनिखेर बाइबलहरू जलाइदिने। अनि त्यो मेरो कान्छा छोरा र म त त्यो त्यस बेला त अहिले त प्लटिङ भएर सबै त्यो घरै घर छ, हामी त त्यो जङ्गलतिर गएर सुत्थ्यौँ राति, अनि घरमै सुत्नु नदिने बुढाले, अनि
ल हेर, घरमै सुत्न नदिने बुढाले, चर्चै जाऊ चर्चै सुत भन्ने,
चर्चमा पनि जानु नदिने, तर हामी त्यो अब सबै घरमा पनि बस्नु नदिने।
घरमा नै बस्न नदिने,
अनि खाने पिउने, अनिखेर त्यहाँदेखि पछि पछि चाहिँ त्यस्तो भए पनि हामीले टेर्यौँ भनौँ न, अब सबै क्रिस्चियन भएपछि ऊ एक्लै भयो नि त।
चर्च जान थाल्नेको सङ्ख्या बढ्यो घरमा, उहाँ चाहिँ एक्लै
घरमा बढ्यो। अनि मेरो माइला छोरा एक्लै जाने, अनि घरमा सङ्गति हुँदा पनि गाली गर्नुहुन्थ्यो। अनि त्यो सङ्गति हुँदा पनि गाली गर्नुहुन्थ्यो। अनि त्यो सङ्गतिमा पनि भाइहरू आउँदाखेरि गाली झगडा गर्ने, पुरै झगडा गर्ने।
झगडा गर्ने,
त्यो भजन कोरस गाउँदा पनि गीत नगाऊ भन्ने नि, उसलाई त के थाहा र होइन, हल्ला नगर भन्ने।
हल्ला नगर।
अनि त्यस
अनि प्रभु पाएपछि हजुरले अब यस्तो दुःख कष्ट होइन, धेरै अप्ठ्यारो परिस्थितिमा विश्वास जोगाएर ल्याउनु भएछ, के कस्तो आशिष पाउनुभयो त?
हजुर
अरू आशिष?
आशिष त सबैभन्दा शान्ति छ, बस्नुलाई परमेश्वरले घर दिनुभएको छ। छोराहरू जे होस् छोराहरूले माया गर्छन् मलाई, त्यही छ सबैभन्दा ठुलो कुरो। मेरो छोराहरू, मेरो तिनवटा छोरा छन्, छोरी छैन मेरो। तिनवटा छोरा, प्रकाश, विकास, विवेक, मेरो तिनवटा छोरा छन्। जे होस् बुहारीले पनि मलाई माया गर्छ। बुहारीले बिहे गरेको 62मा नै बिहे गरेको हो, अहिलेसम्म छुटेर पनि बसेका छैनौँ होइन। जे भए पनि दुःख सुखमा सहायता दिन्छन् भनौँ न। म पनि त्यति उनीहरूलाई दुःख दिन्न, उनीहरूलाई त्यस्तो कचकच गर्दिनँ, यो भएन त्यो भएन भनेर। अनि भए पनि तिमीहरूकै हो, नभए पनि तिमीहरूकै हो भन्छु। अनिखेर छोराहरूले पनि अति माया गर्छन् मलाई गर्नु चाहिँ। अनि त्यही हो, मेरो एउटा नाति छ। अनि हामी
सबै कुरा खुसीमा हुनुहुन्छ अहिले है।
अहिले चाहिँ धेरै खुसी छु, धेरै खुसी छु।
अनि हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ त? अनि
अहिले त यही हो सङ्गति गर्ने। अब यहाँ मन्ना मिसनको सेवा शुक्रबार हुन्छ, अनि शनिबार चर्चको सेवा।
चर्चको सेवा, अरू दिन घरेलु सङ्गति,
अनि घरेलु सङ्गति खासै म हिँड्दिनँ होइन, अब त्यो नभएको किनभने नभएको कुरा गर्नु हुँदैन। घरेलु सङ्गति खासैमा हामी हिँड्दैनौँ, कहिलेकाहीँ हामी घरेलु सङ्गति गर्छौँ यहाँ मन्ना मिसनसँग।
हजुर
अनि त्यही हो, भेटघाट गर्छौँ। अनि घरकै काम यताउता गर्छु म चाहिँ बिजी घरमा।
बिजी हुनुहुन्छ। अनि तपाईँलाई प्रभुले के दान वरदान दिनुभएको छ त?
दान वरदान परमेश्वरले
चङ्गाइको दान वरदान, सुसमाचार सुनाउने अर्थात् अन्य भाषा बोल्ने अर्थात् अरू नै।
चङ्गाइ, अब अन्य भाषाहरू पनि अहिले चाहिँ यो मन्ना मिसनमा आएपछि चाहिँ अन्य भाषाहरू पनि आयो। अनि दान वरदानहरू पनि त्यही हो। अब अन्य
हजुर।
दर्शनहरू आउँछ मलाई, त्यो दर्शनहरू देख्छु, प्रभुको दर्शनहरू दिनुहुन्छ, अनि त्यो प्रभुको दर्शनहरू देख्छु, त्यही हो।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका हाम्रा संसारभरिका लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ
सबैजना प्रभुको जनहरू अनि प्रभुलाई नचिन्ने चिन्ने, प्रभुलाई बुझ्ने नबुझ्ने, अनि सबैले सकेसम्म प्रभुलाई चिनौँ, आनन्द शान्ति छ। अनि सबैलाई पनि परमेश्वरमा गएपछि शान्ति हुँदो रहेछ, आशिष पाइँदो रहेछ। आशिष नै भन्नुपर्छ हुन त परमेश्वरको वचनले भनेको छ, के अरे दागको बोटमा कुनै फुल नफलोस्, मेरो जीवनमा कुनै सुधार नआओस्, त्यो सुधार नै आउनुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ के मलाई। आफू सुध्रेपछि त्यो सुधार हुन्छ र अनि परमेश्वरले दिनुहुन्छ जस्तो लाग्छ के मलाई। अनि परमेश्वरले दिनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ सबै थोकमा शान्ति छु। अनि विश्वास गरौँ सबैले, परमेश्वरमा अगाडि बढौँ।
भनेर भन्न चाहनुहुन्छ?
हजुर, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।